नेपालको विशेष त हिमाली र पहाडी भेगमा बसोबास गर्ने गुरुङ समुदाय, जसलाई तमु जाति पनि भनिन्छ, आफ्नो गौरवमय इतिहास, फरक र पृथक अनि विशिष्ट परम्परा, संस्कार र संस्कृतिले विश्वविख्यात पनि छ। तर अझै पनि प्राय मानिसहरूलाई, अझ गुरुङ समुदायकै साथीहरूलाई पनि थाहा छैन आफ्नै जातिहरूको पुर्खाहरूको ऐतिहासिक एभोल्युसनको किस्सा र कहानी। बेला बेलामा गुरुङ जातिलाई नेपालकै आदिवासी मूलवासी जाति हो या होइन भन्ने तर्क वितर्कहरू आइरहन्छन्। कतिले त मुलुकी ऐन र शाहकालीन वंशावलीमा मदिरा सेवनले जात गुमाएर गुरुङ बनेको अफवाह पनि फैलाइयो। अनि तमु र गुरुङ एउटै जाति हुन् या फरक फरक समुदाय र जाति, अनि 4 जाति र 16 जातिको किस्साहरू के हुन् त? साथीहरू, यी र यस्तै खालका गुरुङ जाति सम्बन्धी विभिन्न खालका अफवाह र भ्रमहरू ठ्याक्कै चिर्दै वास्तविक गुरुङ समुदायको उत्पत्ति विकास कसरी भयो अनि नेपालमा गुरुङ मूल जातिको रूपमा स्थापित कसरी हुन आइपुग्यो त? गुरुङ जातिको उत्पत्ति र इतिहास आखिर के हो त? आजको यस एपिसोडमा पुराका पुरा हामी प्रश्न हुनेछौँ एकदमै बुझ्ने भाषामा। भिडियोको अन्तिमसम्म रहनुहोला, मन पर्यो भने एक लाइक, सेयर र सब्सक्राइब गरिदिन पनि नबिर्सनुहोला है त। सबैभन्दा पहिला कुरा गरौँ गुरुङ जातिको उत्पत्ति र ऐतिहासिक विकासक्रमबाट। आखिर गुरुङ जातिको प्राचीन उद्गम स्थल, उत्पत्ति स्थल कहाँ हो त? गुरुङ जातिको प्राचीन थलो अथवा उत्पत्ति भूमि ईसापूर्वक 1100 भन्दा अगाडि एसियाको मध्य भाग मङ्गोलियाबाट भएको थियो। पछि किर्गिस्तान, ताजिकिस्तान हुँदै तिब्बत पठारको उत्तर पूर्वी हाल चीनको किनगाई प्रान्तको कोकोनर ताल यानि कि अहिलेको किनगाई ताल वरपर अवस्थित हुन आइपुग्छ, जुन तालको क्षेत्रफल 4200 वर्ग किलोमिटर क्षेत्रफल रहेको, जुन नेपालका तालहरूभन्दा 10 गुणा बढी ठुलो छ। तत्कालीन समय र कालखण्ड यस्तो थियो कि शिकार र खानाको लागि एक ठाउँबाट अर्को ठाउँमा जाने गर्थे। यसरी उनीहरू खाना र शिकारको खोजीमा मध्य एसिया हुँदै दक्षिणतर्फ उन्मुख हुँदै थिए र त्यहाँ आइपुगेका थिए। र त्यही कोकोनर ताल यानि कि किनघाई तालबाट गुरुङ सभ्यताको विकास भएको र उक्त समय र स्थानलाई नै गुरुङ जातिहरूको उद्गम उत्पत्ति स्थलको रूपमा संस्कृतविदहरू पनि मान्छन्, किनकि थुप्रै समय सोही तालको किनार वरपर उनीहरूले आफ्नो जीवन बिताए। सयौं शताब्दी अघि मङ्गोलियाको विशाल मैदानबाट सुरु भएको शिकार र खाना खोजीको यात्रा किर्गिस्तान, ताजिकिस्तान हुँदै चीनको तिब्बत ताल किनारमा लामो समय बिताइसके पछाडि फेरि उही अनवरत शिकार र खानाको खोजीको यात्रा प्रारम्भ हुन्छ ईसापूर्व 500 देखि 300 को बीचतिर, जब पहिलो पटक कोकोनोर तालदेखि तिब्बत हुँदै नेपालको अन्नपूर्ण हिमचुली मनास्लो दक्षिण भेगतिर पहाडी मैदान र उपत्यकामा अन्न बिउ छरेर फर्कन्छन्, जुन अहिलेको मुस्ताङ र गण्डक क्षेत्र थियो। दोस्रो पटक सोही ठाउँमा फर्कँदा आफूले पहिल्यै छरेर गएको बाली सप्रेको फलेको अवस्थामा भेट्छन् र आफ्नो ज्यान र हावापानी सुहाउँदो ठाउँमा लामै समयसम्म बस्ने विचार गरी फेरि फर्कन्छन्। त्यस पछाडि करिब ईसापूर्व 100 तिर फेरि तेस्रो पटक सोही क्षेत्रमा तीन थरका नाम र संरचना तमुहरू मुकोल, पुकोल र उपर मुकोल जातका गुरुङ समुदायहरूको बस्ती बस्छ, जुन हालको लमजुङ घनपोखरा वडा नम्बर 8 मा पर्छ, जसलाई कोहला सप्रे ट अथवा कोहला सोन्थर नामले नामाकरण गरिन्छ, जुन कुरा तमु शास्त्रमा समेत उल्लेख गरिएको छ। तेस्रो पटक आएका ती तीन संरचनाका गुरुङ समूहहरू, नम्बर 1 मुकोला जातका गुरुङ समूहहरू, जसलाई मुतमु पनि भन्ने गरिन्छ। उनीहरू तत्कालीन नेपालको अन्नपूर्ण क्षेत्रको नदी किनार र तल्लो भेगतिर बस्न थाल्छन्। त्यसैगरी पुकोल तमुहरू यानि कि पुतमुहरू बीच भाग यानि कि पहाडी इलाका र उपत्यका क्षेत्रमा आफ्नो बसाइ सुरु गर्न थाल्छन्। अनि तेस्रो थरका तमुहरू जो उपर मुकोलका जातिका गुरुङ समुदायहरू थिए, उनीहरू चुरे हिमालचुली पहाडमा बस्न थाल्छन्। त्यस पछाडि क्रमिक रूपमा मनाङ, मुस्ताङ हुँदै अन्य पहाडी हिमाली क्षेत्रमा बसाइ थपिँदै जान्छ, जुन बेला नेपाल भन्ने देश नै थिएन। मङ्गोलोइड वर्णका गुरुङहरूको शारीरिक बनावट, भाषा र संस्कारले उत्तरी हिमालयबाट प्रवेश भएको पुष्टि गर्छ, जसमा तमु शास्त्र अनुसार आगोको आविष्कार, ढ्याङ्ग्रोको निर्माण जस्ता प्राचीन कथाहरू समेत उल्लेख छन्। जस अनुसार जब तमु पूर्वजले पहिलो पटक ठुलो तालको किनारमा चो गाउँमा बस्ती बसाए, तब उनीहरूले आगोको आविष्कारसँगै ढ्याङ्ग्रो पनि बनाए।
विशेषतः शिकार, जडीबुटी र आत्मदेवतासँग संवादको लागि एउटा विशेष बाजाको आवश्यकताबाट ढ्याङ्ग्रो जन्मियो, जुन काठको गोलो घेरो, रुमाल जस्तै तानेको छाला र बीचमा धड्किने आत्माको धड्कन जस्तो धड्कन, जसलाई उनीहरूले पूजापाठ, अर्घुङ, कुलपूजा र रोगव्याधिसँगै झारफुकमा समेत प्रयोग गर्न थाल्छन् समय कालान्तरसँगै। ढ्याङ्ग्रोको आफ्नै मौलिक अर्थका साथ ढाङ्ग्रोको गोलो काठ भएको आकारलाई आकाशको गोलो आकार, जनावरको छालालाई पृथ्वीको शक्ति, बजाउने लट्ठीलाई मानव आत्माको जोड र ढ्याङ्ग्रोको ताललाई अथवा ध्वनिलाई आत्मिक भाषाको रूपमा यानि कि आत्माहरूसँग, मरेकाहरूसँग संवाद गर्नका निम्ति बनाइएको एउटा बाजाको रूपमा हेर्न थालियो।
सुरु गर्यो। अब चाहिँ नाच सुरु भयो। बज्यो अनि नाच सुरु गर्यो।
यसरी आगोको विस्तारसँगै गुरुङहरूको बस्ती विस्तार पछाडि आत्मिक संवादको माध्यम बन्यो र यही ढ्याङ्ग्रोबाट नै तमु सभ्यताको विकास भयो। ठ्याक्कै लिखित दस्तावेजको कमी र मौखिक आख्यानमा निर्भरता भए पनि तत्कालीन नेपालको हिमालय क्षेत्रबाट प्रवेश गरी सन् 500तिर पहिलो गुरुङ बस्ती नेपालको कोलासन्थरमा बसेको त्यसको भग्नावशेषले प्रमाणित गर्छ। करिब 5औं शताब्दीतिर आइसक्दाखेरि तत्कालीन नेपालको पूर्व बुढी गण्डकीदेखि पश्चिम काली गण्डकी नदीसम्म, उत्तर मनाङ मुस्ताङदेखि दक्षिण मर्स्याङदी नदीसम्म फैलिसकेको थियो, जहाँ मुतमुहरू यानि कि मुकोहल जातिका गुरुङहरू जो नदीको किनार उपत्यकामा बसेका थिए, जो हाल भुजेल र लामिछाने वंशभित्रका पर्छन्, उनीहरू कृषि गर्न थाल्छन्। त्यसैगरी पुतमुहरू यानि कि पुकोला तमुका जातिहरू जो अहिलेका घले वंशका पर्छन्, उनीहरू दरबारिया क्षेत्रमा र राज्य सञ्चालनमा होमिन थाल्छन् र यही समयदेखि घलेहरू राजकीय शक्तिको बागडोर चलाउन सुरु गरेका थिए। त्यसैगरी उपर तमु समूहका गुरुङ जातिहरू जो अहिले थापा र राणा वंशभित्र पर्छन्, उनीहरू योद्धा र नेतृत्व सम्हाल्न थाल्छन्। यसरी सन् 600 सम्म आइपुग्दाखेरि गुरुङहरूले लमजुङ, मनाङ, कास्की र मुस्ताङ क्षेत्रमा बस्ती बाक्लो बनाइसकेका हुन्छन् र यही समयबाट सुरु हुन्छ तमुवान राज्यको जन्म। र यही नै थियो तत्कालीन समयको पहिलो हिमालको गुरुङहरूको सङ्गठित राज्य। अनि समय र कालान्तरमा यसको राजधानी सारङकोट, लमजुङ दरबार र 13औं शताब्दीसम्म आइपुग्दा गोर्खा र स्याङ्जा समेत हुन पुग्यो र उपरकोल तमु समुदायको तर्फबाट पहिलो राजा बन्न सफल हुन्छन् घले राजा ग्याल्पो। अनि राजधानी बन्छ क्वालासन्थर गाउँ, जुन लमजुङको अहिले घनपोखरा आसपासको क्षेत्रमा पर्छ। 5औं शताब्दीतिर गुरुङ जातिहरू नेपाल प्रवेश गरिसके पछाडि तमुहरूको विस्तार कसरी भयो, जम्मा हामीले 4 समय रेखामा बाँड्न सक्छौँ। पहिलो हो 5औं शताब्दीतिरको सन् 500 देखिको प्रारम्भिक बस्ती, जुन बेला गुरुङ जातिहरू तेस्रो पटक हिमालय पार गरी हालको लमजुङ घनपोखरामा पहिलो बस्ती बसाउन आए, जुन बस्तीलाई कोलसन्थर गाउँ यानि कि कोहल सोप्रे टोह नामाकरण गरियो। त्यो बेलामा करिब 140 देखि 50 घर परिवारका गुरुङ जातिहरू बस्न आएको मानिन्छ। दोस्रो समय रेखा हो 6 देखि 8औं शताब्दीतिरको, जसलाई नेपालमा गुरुङ जातिहरूको प्राथमिक विस्तारको रूपमा लिइन्छ। त्यो बेलामा गुरुङ जातिका मानिसहरू मनाङको थाङ, पिसाङ, मुस्ताङको जोमसोङ, तिनी कोबाङ, लमजुङको भुजुङ, गुम्दी र कास्कीको साराङकोट माछापुच्छ्रे आसपास फैलिसकेको अवस्था थियो। त्यसैगरी तेस्रो समय रेखा हो 9 देखि 11औं शताब्दीतिरको, जुन बेला घले राजवंशका स्वर्णिम कालको रूपमा पनि लिइन्छ, किनकि यही समयदेखि पुतमु समूहका गुरुङ जातिका मानिसहरूले राज्य सत्ता आफ्नो हातमा लिइसकेका थिए। उनीहरू आफूलाई घले राजवंशको रूपमा लिन थालिसकेका हुन्छन् र यही कारणले गर्दाखेरि घलेहरूले गुरुङ जातबाट अलि सुपिरियर भएको आफूलाई महसुस गरिरहेका थिए। त्यसैले अहिले पनि केही घलेहरू आफूहरू गुरुङ नभइकन घले छुट्टै जातको भनेर दावा गरिरहेका हुन्छन्, तर वास्तविकतामा घले र गुरुङहरू एउटै समूहमा, एउटै डिएनएबाट, एउटै उद्गम स्थलबाट प्रतिनिधित्व गर्दै आएका थिए। एउटै भाषा, कला र संस्कार अनि संस्कृति भए पनि फरक र पृथक सामाजिक र राजनीतिक भूमिकाले घले र गुरुङ बीचको सम्बन्धलाई नामले र कामले मात्रै छुट्यायो। त्यो बेलामा पूर्व बुढी गण्डकीदेखि पश्चिम काली गण्डकीसम्म, उत्तर तिब्बत सीमादेखि दक्षिण देवघाटसम्म र बिस्तारै नयाँ बस्तीहरू तनहुँ, स्याङ्जा, पर्वत, गोर्खासम्म फैलिसकेको थियो। त्यसैगरी 12औं र 13औं शताब्दी अर्को समयरेखा हो, जुन समयरेखालाई गुरुङ जातिको अन्तिम विस्तारको रूपमा लिइन्छ, जुन बेला पूर्वमा बुढी गण्डकी नदीदेखि नवलपरासीसम्म, पश्चिम कालीगण्डी नदीदेखि बागलुङसम्म, उत्तरमा मनाङदेखि मुस्ताङ र तिब्बत सीमासम्म र दक्षिणमा देवघाट, चितवन, तराईसम्म गुरुङ जातिहरू पुराका पुरा विस्तार भइसकेको अवस्था थियो।
15औं शताब्दीसम्म आइपुग्दाखेरि मुख्य रूपमा लमजुङ, तनहुँ, गोर्खा र स्याङ्जा जिल्लाहरू तमुवान क्षेत्रको पकड जिल्लाको रूपमा आइसकेका थिए। यो समय चौबिसे राज्यहरूको युग पनि सुरु भइसकेको थियो, जहाँ गुरुङहरूले खेतीपाती, पशुपालन र स्थानीय शासन समेत चलाउँथे। तमुवानको औपचारिक राज्य संरचना 14देखि 15औं शताब्दीमा निकै विकसित भयो, जसमा गुरुङ जातिहरूले पच्चु र रिमु जस्ता धार्मिक नेताहरू मार्फत शासन गर्यो। पच्चुलाई गुरुङ समुदायको मुख्य पुजारी, जसले धार्मिक ग्रन्थ पाठ गर्ने, बलि र पूर्वज पूजा गर्ने, नेतृत्व गर्ने धार्मिक गुरुको रूपमा लिन्छ। त्यसैगरी रेमु अथवा ख्लेब्री पनि भनिन्छ यसलाई, जुन दोस्रो पुजारीको रूपमा लिन्छ, जसले मृत्यु संस्कार र आत्ममार्गदर्शन गर्ने गर्छन्। तिनै धार्मिक नेताहरूले गुरुङ घरहरूमा गई मठ जस्तो शासन चलाउँथे। यो थियो तमुवानको खास मौखिक शासन प्रणाली, जहाँ कुनै लिखित कानुन थिएन, तर परम्परा र धार्मिक नियमले राज्य चल्थ्यो। 15औं शताब्दीसम्म आइपुग्दाखेरि गुरुङहरूको मौलिक प्राकृतिक धर्म बौद्ध धर्म, जुन प्राकृतिक पूजा गर्ने थियो, तर 16औं शताब्दी पछाडि खस राजा र हिन्दू ब्राह्मणहरूको प्रभावले वर्ण व्यवस्था भित्रियो, जुन त्योभन्दा अगाडि गुरुङ जातिहरूमा कुनै पनि किसिमको वर्ण व्यवस्था र विभेद थिएन। गुरुङ समुदायभित्र पनि राजा र गुरुङ अथवा लामाहरूका सन्तानहरूलाई चार जाते भनियो, जुन घले, घोताने, लामा र लामिछाने समूहका गुरुङहरू परे। एउटै परम्परा, संस्कार, पर्व र संस्कृति भएको गुरुङ जो मजदुरी र दास गर्ने तिनका सन्तानलाई 16 जाते नामाकरण गरियो, जस अन्तर्गत पन्यु, केसे, घ्याब्रे, दोचे, थिचै, खुलाल, क्रोचे, पोचे, कोके, कुसे, भएचे आदि जस्ता गुरुङ जातिका समूहहरू पारियो। विशेष गरी चार जाते गुरुङ समुदायले भेडा पालन र उच्च जीवनशैली अपनायो। त्यति नै बेला 16 जाते गुरुङ जातिहरूले खेती र श्रम र तल्लो स्तरका कामहरू गर्न थाले, जसले गुरुङ समुदायभित्रै वर्गीकरण र विभाजन लिएर आयो, जुनभन्दा अगाडि त्यस्तो खालको विभेद र वर्गीकरण गुरुङ जातिमा कदापि थिएन। यसरी गुरुङ समुदायभित्र चार जाति र 16 जातिको वर्गीकरण र विभेद 16औं शताब्दीतिर खस राजा र तत्कालीन हिन्दू ब्राह्मणको प्रभावले गर्दाखेरि आएको लिन्छ र यो विभाजन सन् 1924मा जङ्गबहादुरले हटाएको घोषणा गरी त्यस्तो भेदभावहरू पूर्ण प्रतिबन्ध गरिदियो। तर पनि गुरुङ समुदायभित्रका अलिकति वृद्ध वृद्धहरूमा यस्तो खालको विभेदकारी सोच अझै पनि भने देखिन्छ। यसरी दशौं बीसौं हजारौं वर्ष अगाडि मङ्गोलियाको घाँसे मैदानबाट सुरु भएको शिकार र खानाको खोजीको यात्रा प्रारम्भ गरेका गुरुङ जातिहरू चीनको किनघाई तालमा बसेर किर्गिस्तान, ताजिकिस्तान र तिब्बतको बाटो हुँदै प्राचीन कालमा नेपालको मनाङ र मुस्ताङमा आई शिकार र पशुपालनबाट सुरु गरेको बस्ती बसालेको देखिन्छ, जसले अहिलेको विविधतापूर्ण युनिक कला र संस्कार अनि संस्कृति भएको एउटा पृथक अनि धनी जातिको महत्त्वपूर्ण विकास र विस्तार भएको देखिन्छ हाम्रो नेपालमा।